धन्यवाद।
यो चाहिँ तपाईँ एकदमै पुरानो नेपाली कङ्ग्रेस एकदमै पुरानो नेता कार्यकर्ताको रूपमा काम गर्दै आइरहनु भएको अवस्थामा यो चाहिँ यो आसन निर्वाचन 2069को आसन निर्वाचनकै क्रममा एक्कासी चाहिँ पार्टी परिवर्तन गरी नेकपा एमालेतिर जानुको मुख्य कारण के हो?
हेर्नुहोस्, म नेपाली काङ्ग्रेस पार्टीमा बीपीको सिद्धान्तप्रति तपाईँको बीपीको सिद्धान्त देखेर म प्रभावित भएर नेपाली काङ्ग्रेस पार्टीमा म आएको थिएँ। 2046 सालको जनआन्दोलनमा पनि आन्दोलनमा म सहभागी भएको थिएँ र जनआन्दोलनमा मैले पिटाइ पनि खाएँ, थुनामा पनि बसेको छु र नेपाली काङ्ग्रेसको कारणले नै द्वन्द्वकालमा माओवादीले मलाई करोडौँको क्षति गरे, अढाई तले घर पनि पड्काए र निरन्तर यो पार्टीमा मैले निरन्तर जनआन्दोलन होस् या पार्टीका कार्यक्रममा होस् म निरन्तर सहभागी भएर सहयोग गर्दै आएको छु। र अहिले आएर नेपाली काङ्ग्रेस पार्टीले मलाई वृन्दावन नगरपालिकामा मलाई मेयरको टिकट दिएर पछि फेरि टिकट खोसियो। यो नेपाली काङ्ग्रेस पार्टीको यो चरित्र देखेर म यो पार्टी छोडेर नेपाल कम्युनिस्ट पार्टी एमालेबाट वृन्दावन नगरपालिकामा मेयरको उम्मेदवारी म दिएको छु।
जस्तै तपाईँको टिकट कसले खोस्यो? यहाँका त्यो जिल्ला सभापति वा प्रदेश सभापति वा केन्द्र सभापतिले कसले खोस्यो तपाईँको टिकट?
अब टिकट दिने अधिकार त नेपाली काङ्ग्रेसको विधानअनुसार मेयर र उपमेयरको टिकट र वाडाको टिकट प्रदेशले दिने प्रावधान छ र प्रदेशले मलाई निर्णय गरेर बाजाप्ता निर्णय गरेको छ र निर्णय गरेर मलाई टिकट दिएर पठाइयो। बिहान 5 बजे टिकट दिएर पठाइयो र 3 बजे मलाई फोन आयो, तपाईँको टिकट क्यान्सल भइसकेको छ, अरू मान्छेलाई दिएर टिकट म पठाइसकेको छु भनेर। अब के चलखेल भएको छ, के हाम्रो प्रदेश सभापतिको के बाध्यता थियो, मैले त्यो बुझ्न सकिनँ। मलाई एकचोटि पनि जिल्ला सभापति, प्रदेश सभापति कसैले पनि फोन गरेर केही पनि भनेन। मैले यस्तै अब फेसबुकबाट यस्तै थाहा पाएपछि मैले प्रदेशमा फोन गरेँ, प्रदेशको मुख्य सचिवलाई फोन गरेँ र उहाँले भन्नुभयो होइन अर्को टिकट गइसकेको छ, तपाईँको टिकट क्यान्सल भइसकेको छ। त्यही भएर मैले एकदम दुःख लाग्यो, यति दुःख गरेर यो पार्टीमा मैले काम गरेँ, सङ्गठन बनाएँ, आखिर 46 सालदेखि अहिलेसम्म निरन्तर काम गरिराखेँ र यो पार्टीले मलाई यस्तो गर्यो, मलाई यस्तो गर्छ भन्ने मलाई विश्वास लाग्यो।
हो, जस्तै तपाईँ सधैँ चाहिँ जय नेपाल भन्ने व्यक्ति अब यो लाल सलाम कसरी भन्दै हुनुहुन्छ, अभिवादन कसरी भन्दै हुनुहुन्छ? के अप्ठ्यारो भइरहेको छैन तपाईँले यस्तो भन्दाखेरि?
अब अप्ठ्यारो त भइहाल्छन् होइन, तर सानैदेखि कसैले सिकेर आएको त हुँदैन। अब बिस्तारै म प्रयास गर्छु र जुन पार्टीमा बसेर पनि म आखिरमा समाज सेवा नै गर्ने न हो, समाज सेवा गर्छु। अर्को के कारण छ भने नेपाली काङ्ग्रेस पार्टी वृन्दावन नगरपालिकामा योभन्दा पहिला 2/3 बहुमतले जितेको थियो र विपक्षीहरूसँग मिलेर जुन अहिले गठबन्धन गरेका छन् दलहरू, तिनीहरूसँग मिलेर लुटपाट बाहेक अरू केही पनि गरेन। र त्यसको मैले
त्यो लुटपाट र त्यो गठबन्धनमा को को संलग्न छ यहाँका स्थानीय नेताहरू जस्तै यो वृन्दावन नगरपालिकामा?
यहाँ अब स्थानीय नेताहरूको नाम किन भनौँ, पार्टीकै नाम भनौँ न, पार्टीको मेन लिडरहरू छ तिनीहरूको सङ्घलता छ। जस्तै अब नेपाली काङ्ग्रेस भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो, तपाईँको समाजवादी छन् त्यसमा होइन, अब सबै यो सबै मधेसी दलहरू छन्, यिनीहरू सबै मिलेर लुटेको हो। र मलाई यो अब यो नगरपालिकाभित्र तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै अहिलेसम्म कुनै सङ्गठन थिएन र मैले न्यू फेसहरूलाई ल्याएको छु, उम्मेदवार दिन ल्याएको छु। र म यो जति वाडामा मसँग जति सहभागी छन् उम्मेदवारहरू, मैले भनिसकेका छु जुन विगतको दिनमा यो नगरपालिकामा भ्रष्टाचार भयो, भ्रष्टाचारमा डुबियो होइन, यो नगरपालिकालाई बर्बाद गरेको छ, शिक्षा, स्वास्थ्य, खानेपानी तपाईँको केही पनि गरेको छैन। 5 वर्षमा मैले तपाईँहरूको मिडिया मार्फत म भनिरहेको छु, उनीहरूसँग सोध्नुहोस्, 2/3 सरकार भएको यो वृन्दावन नगरपालिकामा 5 वर्षको अन्तरालमा के के काम गरेको छ जनताको लागि, के के गर्यो। सिंहदरबारको अधिकार त नगरमा आयो, तर नगरले 5 वर्षभित्रमा जनतालाई के के गर्यो? मलाई त लाग्छ यो 5 वर्ष जुन यो 5 वर्षमा जुन यिनीहरू लुटपाट गरिएको छ, यिनीहरू यो 20 वर्ष यहाँको नगरवासीलाई पछाडि धकेलिदिएको छन्।
अब जस्तै तपाईँले नेकपा एमालेबाट चाहिँ मेयर पदका लागि उम्मेदवारी दिनुभएको छ, तपाईँको मुख्य एजेन्डा विकासका वृन्दावन नगरपालिकामा के के हुनेवाला छ?
हेर्नुहोस्, विकासको एजेन्डाहरू सबभन्दा पहिला यो रौतहट जिल्ला 77 जिल्लामा तपाईँको गरिबी, बेरोजगारी, शिक्षा यसमा पिछडिएको जिल्ला हो।
र कतिजनालाई अचम्म लाग्छ होला पहाडको हिमालतिरको जिल्लाभन्दा पनि कसरी पिछडियो भनेर। मलाई पनि अचम्म लाग्छ, सुन्दाखेरि त अचम्मै लाग्छ। यो सुगम भएर पनि दुर्गम जस्तो छ अहिले। र यसको सुधारको लागि जबसम्म शिक्षाको विकास हुँदैन सम्म कुनै विकास सम्भव छैन। अब शिक्षामा मैले शिक्षाको गुणस्तर यति बढाउँछु कि जुन सरकारी स्कुल विद्यालयप्रति जुन जनताको विश्वास हटेको छ त्यो विश्वास म जगाउँछु। प्राइभेट स्कुलभन्दा राम्रो गुणस्तरीय म पठन पाठनको व्यवस्था गराउँछु। प्राइभेट स्कुलमा पढ्नुपर्ने आवश्यकता पर्दैन। म यति जनताहरूसँग म त्यो वचन दिन्छु कि आउने दिनमा म कहीँ यो नगरपालिकामा मेयर भयो भने 5 वर्षको अन्तरालमा यहाँको व्यक्तिहरूलाई, यहाँको बच्चाहरूलाई तपाईँको बाहिर पढाउनु पर्ने आवश्यकता पर्दैन। गुणस्तरीय शिक्षा यो वृन्दावन नगरपालिकामा तपाईँको फ्रीमा मैले त्यो गराउँछु भन्ने म प्रतिबद्धता गर्छु। अर्को स्वास्थ्यको, यो वृन्दावन नगरपालिकामा जब नगर थिएन, यो नगरपालिकामा तपाईँको नगर नहुँदाखेरि तपाईँको बर्थिङ सेन्टर थियो। जब नगरपालिका गठन भयो, नगरपालिका जब नगरपालिका भयो, नगरपालिका भइसकेपछि अहिले बर्थिङ सेन्टर पनि हटाइएको छ। अहिले तपाईँहरू मिडिया मार्फत म भन्न चाहन्छु, यही हस्पिटलमा गएर हेर्नु, सिटामोल पनि पाइँदैन। र यस्तो यस्तो करारमा त्यो डक्टरहरू राखिएको छ कि त्यसलाई केही पनि आउँदैन। घाउको औषधि माग्यो भने ज्वरोको औषधि दिन्छ। यस्तो यस्तो डक्टर राखिएको छ। स्वास्थ्यसँग खेलवाड गरिराखेको छन् र कर्मचारी पनि भर्ना गरिएको छ। तपाईँ हेर्नुहोस्, 150-200 कर्मचारी त्यसै भर्ना गरे होला। त्यो कर्मचारीलाई कसैले हेर्दैन, खालि तलब खाने काम गरेको छ। र म आउने दिनमा प्रत्येक वार्डमा जुन स्वास्थ्य चौकी छन् त्यसमा सुधार म ल्याउँछु र वृन्दावन नगरवासीलाई सानोतिनो रोग लाग्यो भने फ्रीमा इलाज नगरपालिकाले गर्छन्। राम्रो राम्रो डक्टरहरू हामी राख्छौँ, फ्रीमा इलाज गर्छौँ, बाहिर जानुपर्ने आवश्यकता पर्दैन।
अनि यहाँका कृषकहरूको लागि तपाईँले के योजना बनाउनु भएको छ?
हेर्नुहोस्, कृषक त यति मारमा परेका छन् कि जुन बेला तपाईँको मलको आवश्यकता हुन्छ त्यो बेला मल पाउँदैन, जुन बेला डिएपी चाहिन्छ त्यो बेला डिएपी हुँदैन, जुन बेला युरिया चाहिन्छ जुन बेला युरिया हुँदैन, जुन बेला उन्नत जातको बिउ चाहिन्छ त्यो बेला हुँदैन। र म किसानहरूको लागि एउटा किसानलाई म उद्यमी बनाउन लगाउँछु, एउटा व्यावसायिक खेतीतिर म युवाहरूलाई प्रोत्साहन गर्न लगाउँछु र त्यसको लागि मैले कृषि विज्ञहरूलाई बोलाउँछु, कृषि त्यो तालिम गराउनेहरूलाई बोलाउँछु र युवाहरूलाई किसानहरूलाई मैले तपाईँको के भन्छ तपाईँको त्यो गराउँछु, मैले प्रशिक्षण गराउँछु र तालिम गराउँछु। तालिम गराएर म किसानहरूलाई अनुदानको व्यवस्था नगरपालिकाबाट दिन लगाउँछु। जस्तै तपाईँले मिडियामा हेर्नुभयो होला या मैले युट्युब हेर्दाखेरि तपाईँको विदेशीहरू नेपालमा आएर, जस्तै अब मैले हेरेँ गोदावरीमा तपाईँको अमेरिकन आएर लिजमा भाडामा लिएर तपाईँको के भन्छ अर्ग्यानिक फलफुल तरकारी खेती गरेर तपाईँको मासिक 2-3 लाख रुपियाँ कमाउँछन्। र हाम्रो युवाहरू खाडी मुलुकमा पसिना बगाउँछन् र मरेर पनि आउने अवस्था हुन्छन्, त्यस्तो टेम्परेचरमा काम गर्छन्। र हामीसँग सबै साधन स्रोत हुँदा हुँदै पनि हाम्रो युवाहरू विदेश जाने अवस्था छ। हाम्रो किसानहरूको लागि भन्नुहुन्छ भने हामीलाई वृन्दावन नगरपालिकामा हाम्रो यति उर्वरा भूमिहरू छन्, यो उर्वरा भूमिहरूलाई मैले सदुपयोग गर्न सक्यो भने आउने दिनमा यहाँका युवाहरू रोजगार माग्न जाँदैन, रोजगार दिने खालको बनाइदिन्छु, आत्मनिर्भर बनाइदिन्छु म किसानहरूलाई। म यति विश्वास दिलाउन चाहन्छु। हामीसँग साधन स्रोत हुँदा हुँदै पनि हामीलाई गर्ने जुन त्यो छ, त्यो हामीलाई गर्ने त्यो जुन तालिम दिनुपर्ने त्यो तालिम दिएको छैन। उनीहरूलाई गर्ने सिप खाली भइदियो भने यिनीहरूलाई विदेशी जानु पर्दैन। अब उनी त उन्नत जातका तपाईँको पशु पंक्षी पालनहरू छन्, तपाईँको बेमौसमी तरकारी खेतीहरू छन्, यिनीहरूमा कृषकहरूलाई व्यावसायिकतिर हामी लग्न सकियो भने यो वृन्दावनवासीलाई त्यो बाहिर काम गर्न जानुपर्ने आवश्यकता छैन। र जति हामी उत्पादन गर्छौँ त्यसको हामी भण्डारणको पनि व्यवस्था गर्छौँ। मल खादको पनि यो वृन्दावन नगरपालिकाभित्र मल खादको पनि मैले भण्डारण गरेर राख्छु। जति मल खाद यो वर्षभित्रमा किसानहरूले खपत गर्छ, पहिला नै स्टक गरेर किसानहरूलाई सहुलियत रेटमा मैले उपलब्ध गराउन व्यवस्था गर्छु। हाम्रो देशमा यति जग्गा हुँदाहुँदै, यति उर्वरा भूमि हुँदाहुँदै आधुनिक खेती नगरेको कारणले विदेशबाट माछा मासु, फलफुल, तरकारी सबै अन्न सबै मगाउनु पर्ने व्यवस्था छ। हामीले त बजार खोज्न जानु पर्दैन, हामीले त आपूर्ति जुन छ नि पुरा गर्न सकिराखेको छैन र हामीले राम्रोसँग गऱ्यो भने हामीले बजार पनि खोज्नु पर्दैन, हामी यो देशभित्र नै खपत हुन्छ र हाम्रो देशको आय स्रोत पनि बढ्छ र यो वृन्दावन नगरवासी आत्मनिर्भर पनि बन्छ भन्ने म विश्वास राखेको छु।
जस्तै तपाईँ मेयरमा उम्मेदवारी दिनुभयो, तपाईँको प्रतिद्वन्द्वी यहाँ चाहिँ सबभन्दा मजबुत कोसँग तपाईँको लडाइँ हुनेवाला छ?
हेर्नुहोस्, मैले बाध्यवश बाध्यता मैले सूर्य चिन्हबाट लड्नुपर्ने मैले देखेँ। जुन वृन्दावन नगरपालिकाको मैले देशको कुरा गरिरहेको छैन, मैले वृन्दावन नगरपालिकामा म चुनाव लडिराखेको छु र वृन्दावन नगरपालिकाको जुन परिस्थिति हेरे, यहाँ नेकपा एमाले बाहेक अरू सबै दल मिलेर विगतको दिनमा लुटेको छ। त्यही भएर मलाई यो नेकपा एमाले रोज्नुको कारण पनि त्यही हो। म कसैसँग साँठगाँठ गरेको छैन र भोलि प्रतिस्पर्धाको कुरा गर्दाखेरि मैले एउटा सूर्य चिन्ह लिएको छु। मैले वृन्दावन नगरवासीलाई भन्छु, म तपाईँहरूको माझमा मैले साझा उम्मेदवार, साझा यो नगरवासीको साझा उम्मेदवार भएर म प्रस्तुत भएको छु। तपाईँहरू एकचोटि मलाई मत दिएर यो नगरपालिकाको तपाईँको प्रमुख बनाउनुहोस् र यो नगरपालिकाको म मुहार फेरिदिन्छु। यहाँ के साधन स्रोतहरू छैन। मैले पर्यटकीय क्षेत्र बनाउने हाम्रो स्थलहरू छन्, जस्तै बलेरी खोर छन्। हाम्रो यो वृन्दावन नगरपालिकाको एकदम अनमोल नाम छ वृन्दावन र वास्तविकतामा आउने दिनमा यो नगरपालिकालाई वृन्दावन नै बनाएर म छोड्छु। पर्यटकीय क्षेत्र छन्, खनि छन्, बालुवा गिटीहरू छन्, कौडीको भाउमा बाहिर बाहिर पठाइराखेको छन्, खोला गहिरो गरिराखेको छन्। तपाईँहरू मिडियाबाट सुन्नुभयो होला। हाम्रो घरबार उर्वरा भूमि पनि बगाउने काम गरिएको छ। विगतका यिनीहरू जुन नगरमा जिनीहरू काम गरेको छन् उनीहरूले यति खोला उत्खनन गर्यो कि मैले खोला गरेर रोकेँ। मलाई पैसाले किन्न चाहियो, तर मैले भनेको होइन, मैले व्यापार गर्नको लागि राजनीति गरेको छैन, मैले समाजसेवा गर्नको लागि मैले राजनीति गरेको छु। आउने दिनमा मैले कुनै चाहना छैन, मैले एउटै चाहना हो, म राम्रो काम समाजसेवामा यस्तो राम्रो काम गरेर जाउँ, भोलि मैले मरेर गए पनि मान्छेले मलाई इज्जतले नाम ल्याओस्, मलाई त्यति मात्रै चाहिन्छ, अरू मलाई केही पनि चाहिँदैन। र भ्रष्टाचार मुक्त समाजमा बनाउँछु, भ्रष्टाचार मुक्त यो नगरपालिकामा बनाउने म ठोट गरेको छु।
अनि यहाँका नगरवासीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो चुनावको बेलामा? किनकि यहाँ धेरै पैसाहरूको चलखेल हुन्छ, मासु दारू रक्सीहरूको चलखेल हुन्छ, तर यस्ता प्रवृत्तिलाई कसरी तपाईँ यहाँ चाहिँ अस्वीकार गर्न यहाँका जनताहरूले तपाईँले के सन्देश दिन चाहनुहुन्छ? यस्ता कुराहरूलाई नस्वीकार गर्न, यस्ता कुराहरूलाई एक्सेप्ट नगर्नलाई के सन्देश दिन चाहनुहुन्छ?
म यति यहाँको वृन्दावनवासीलाई म यति आग्रह गर्छु कि धेरै पार्टीहरू आउँछन्, धेरै नेताहरू आउँछन्, प्रलोभन दिन्छन्, पैसा दिन्छन्, रक्सी दिन्छन्, मासु दिन्छन्, एक दिनको लागि दिन्छन्, 2-4 हजार 10 हजार लिएर केही पनि हुँदैन, त्यो एक दुई दिनमा सिधिहाल्छन्। र जुन आउने दिनमा हाम्रो आउने जुन हामी दुःख गरिराखेका छौँ, आउने दिनमा हाम्रा सन्ततिहरू, हाम्रा सन्तानहरू दुःख नगरोस्। हाम आफ्नो लागि होइन, आफ्नो सन्ततिको लागि पनि तपाईँहरू सोच दिनुहोस् र मलाई एकचोटि मत दिनुहोस् र यो नगरवासीलाई भ्रष्टाचार मुक्त शिक्षा, स्वास्थ्य र सबैमा म सुधार ल्याउँछु र आउने दिनमा यो नगरपालिकालाई एउटा नयाँ दिशातिर म लाग्छु भने म तपाईँहरूसँग प्रतिबद्धता गर्छु। तपाईँ एकचोटि मलाई विश्वास गरेर मत दिनु, म तपाईँहरूसँग हात जोडेर म आग्रह गर्दछु।
हस्, धन्यवाद, धन्यवाद।
ल, धन्यवाद।